आफूले चाहिँ कहीँ गएर पनि छोड्नुहुन्न कि, चाहे जुन ठाउँमा गयोस् जे होस् होइन, आफ्नो भित्रदेखि प्यासन हुनु पऱ्यो त्यो कुराहरू, इच्छा जाँगर शक्ति जोस हुनु पऱ्यो कि गर्नको लागि जे पनि हुन्छ कि, रोकिनु भएन मेन कुरा। लड्कीहरू आउँदो रहेछन्, लड्कीहरू आउँदो रहेछन्। अब चाहिँ म लड्कीहरूलाई लाइन हान्छु है त, कस्तो रहेछ लड्कीहरू पट्टिहाल्छन् मसँग फेरि थाहा। यदि गौतम बुद्ध बन्न मन छ भने चाहिँ यहाँ आएर बस्यो हुन्छ है, यो यतातिर हो, यतातिर यो पिसफुल ठाउँमा, यतातिर यता यता माथितिर यहाँ यस्तो फ्री ठाउँ छ। Hello guys, good morning from Banglachuli अनि वार्ड नम्बर 3। यो ठाउँको नाम चाहिँ सिमले हो। अनि हिजो राति आइसकेका थियौँ हामी चाहिँ। अनि त्यसो म चाहिँ बिहान उठेर चाहिँ कति हल्का घाम लागेको छ यतापट्टि, हल्का घाम लाग्न लागेको छ यहाँदेखि। अनि यहाँदेखि हल्का घाम लाग्न लागेको छ। कति 7 बज्यो, यहाँ चाहिँ घाम लाग्ने रहेछ छिट्टै, हावा चाहिँ हाम्रो ढुँडी लाग्छ, यहाँ चाहिँ पुरै घाम लाग्ने रहेछ। अनि घाममा लागेपछि अब म चाहिँ बिहान उठेर चाहिँ अब पानी सानी खाएँ। अब चाहिँ म रनिङ जानुपर्ने हुन्छ। यहाँदेखि 4 किलोमिटर हिलअप छ माथि, नन स्टप उकालो। You can C यतातिर हेर्न सक्नुहुन्छ, यतादेखि यस्तो यहाँदेखि जङ्गलदेखि उतादेखि छ त ठुलो बाटो पनि छ, तर यतादेखि पनि रहेछ सर्टकट। यहाँदेखि सर्टकट गएर चाहिँ त्यहाँदेखि चाहिँ ठुलो बाटो हिँड्ने हो। यहाँदेखि यस्तो छ हो, यतातिर गाउँ हेर्न सक्नुहुन्छ। You can C guys, यस्तो बल बल ठाउँ छ नि यतातिर। हो यहाँ हो, यो गाउँ हेर्नु, यो गाउँ यस्तो बवाल छ यो गाउँ, यो गाउँ यता भयो। अनि यहाँदेखि देखिने घामले यस्तो देखिने, भर्खर घाम पलाउनु लागेको छ। यतादेखि उतादेखि अहिले मैले चाहिँ वहाँ भ्याइसकेँ, वहाँ हल्का भ्याइसकेँ। त्यस्तो धेरै पनि गरेन, त्यस्तो ठाउँ रहेन रहेछ यता चाहिँ। म चाहिँ अब जानुपर्ने हुन्छ यहाँदेखि ननस्टप 3-4 किलोमिटर, 4 किलोमिटरभन्दा बढी छ होला ओभर। ननस्टप म जानुपर्ने हुन्छ, त्यसको लागि let's go.
Live with every breath, see my message start to spread.
म चाहिँ त्यो सर्टकटबाट आएको, shortcut अहिले उताबाट चाहिँ माथि मेन road आउँछ, त्यहाँ रोक्नु पर्ने हुन्छ।
Dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah.
बाटो ठिक जस्तो लाग्छ, अब कता हो त्यो चाहिँ थाहा छैन, म चाहिँ जङ्गलको बिचमा छु।
I do just what I do, and I hope you let me in, let me in, yeah. I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely, but damn, I'm going to win. Fake love, I want the real stuff, everybody listen up, 'cause I'll only say it once, I'm gonna show you all the path, if you want it bad, I'll show you where it's at, yeah, how you can get it back, yeah, 'cause I ain't never done, I'll be number one, working hella hard until I get just what I want, yeah, rises like the sun, yeah, like a gun, shooting, I'm gonna shoot until I fall, always do it on my own, so I gotta get through it.
Let's go, let's go. You're fucking best. जङ्गलमा सायद के के छ त्यो चाहिँ मलाई थाहा भएन, कुदिरहेको छु तर पनि have confidence.
And the only thing I know never give up, never finally prove Listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah.
उताभन्दा उता अलि माथि टपमा छ नि त, त्यसमा त्यो भएर सास पनि निकै बढ्दो रहेछ।
I do just what I do, and I hope let me in,
अनि you can C यस्तो उकालो छ कि यहाँदेखि यस्तो बस्दा हो यस्तोबाट यस्तो यस्तोबाट हिँडेर यस्तो चढ्नुपर्छ कि चढ बाटो। हो म चाहिँ मेन बाटो आइसकेँ, मेन बाटोमा कुदिरहेको छु अब यहाँदेखि। अनि यसो कुद्नु पर्ने हुन्छ। यस्तो छ उकालो हेर्नु, ल त्यही हो। Let's go! आफूले चाहिँ कहीँ गएर पनि छोड्नुहुन्न कि, चाहे जुन ठाउँमा गयोस् जे होस् होइन, आफ्नो भित्रदेखि प्यासन हुनु पऱ्यो त्यो कुराहरू, इच्छा जाँगर शक्ति जोस हुनु पऱ्यो कि गर्नको लागि जे पनि हुन्छ कि, रोकिनु भएन मेन कुरा।
म कहाँ थिएँ, यहाँ आइसकेँ। अब लगभग म टपमा आउन लागिसकेको छु। कस्तो दामी पिस ठाउँ छ यो। यहाँनिर अलिक ग्राउन्ड रहेछ, यता पनि ग्राउन्ड छ यतापट्टि। यस्तो दामी पिस ठाउँ रहेछ। मैले चाहिँ अलि यहीँ वर्कआउट गर्नुपर्ने हुन्छ आएर। अहिले ब्याक टु माथि टपबाट पुगेर आइसकेपछि यहाँ आएर वर्कआउट गर्छु मैले चाहिँ। ठिक छ, let's go. के हुन्छ हो यो सल्लाहहरू के यहाँ कस्तो बवाल के लास्ट मनपर्छ यो। हेर न यो टक्क हावा चलेको कि लेकको यस्तो बवाल हावा लाग्छ कि यहाँ फेरि यस्तो सर हावा कि हेर्नु न रुखमा। ओ my God, चिसो फ्रेस लाइक यति गौतम बुद्ध बन्न मन छ भने चाहिँ यहाँ आएर बस्यो हुन्छ यो यतातिर हो, यतातिर यो पिसफुल ठाउँमा यतातिर यता यता माथितिर यहाँ यस्तो फ्री ठाउँ छ टपमा। म चाहिँ अब त्यहाँ जान्छु, कति जानुपर्ने हुन्छ। कस्तो नि यो यही चिज याद आउँथ्यो मलाई। तल यतातिर हेर्नु न सर चिसो यस्तो ठाउँ हेर्नु, ले पहाड यस्तो, ओ my God होइन यस्तो हो, माथितिर यस्तो छ हो। यहाँदेखि चाहिँ यतादेखि तल चाहिँ सायद जल्के भन्छ यो ठाउँलाई चाहिँ, कता के हो त्यो तलको यो घरहरू कता छ यिनीहरू त्यो चाहिँ थाहा भएन, यिनीहरूलाई त्यही भन्छ होला। यस्तो घामले अहिले घाम भयो बिहानै पख, अनि त्यो भएर खासै राम्रोसँग देखिनँ कि। हो उतातिर चाहिँ सायद रिबानहरू के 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 भन्छ होला सायद त्यो ठाउँलाई, रिबानहरू के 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 त्यो मान्छे। मैले चाहिँ फर्स्ट मान्छे भेटाएँ यहाँ, फर्स्ट मान्छे भेटाएको यहाँ पहिलोपटक हो। अनि हो यतादेखि ऊ त्यो डाँडा देखिएको छ नि, हो त्यो डाँडादेखि उता पछाडि चाहिँ हो, यो डाँडादेखि पछाडि चाहिँ के भन्छ फ्याक्ट्री छ उतातिर, उतातिर फ्याक्ट्रीहरू छ। अनि हो यतातिर चाहिँ यो के भन्छ काभ्रे भन्छ क्या सायद, यतातिर हस्पिटलहरू के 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 छ यतातिर। यता पछाडि रिबानहरू अनि के भन्छ त्यो साकिनीहरू यताउति सब यतातिर डाँडातिर छ। यतातिर नि हाम्रो मामु घर चाहिँ हो यतातिर पर्छ, यतातिर पर्छ, तल पर्छ। म अघि न तल थिएँ नि, केही देखिनँ थिएँ नि, अहिले यहाँ माथि सबैभन्दा टपमा आइसकेँ कि, लाइक रनिङ गर्दै हुन्छ नि यहाँ हेर यस्तोमा आइसकेँ माथि, यहाँदेखि सब देखिन्छ, यस्तो टपमा आइसकेँ। ऊ यता पनि दामी छ यो गाउँ, हल्का देखिया छ। हिजो हामी चाहिँ नाइटमा आएको, त्यही भएर देखाउनु पाइनँ, अहिले बिहान चाहिँ रनिङ आएको कि। यिनीहरू बवाल छ। अब त्यहाँ चाहिँ म दोकानमा जान्छु, दोकानमा जानुपर्ने हुन्छ। दोकानमा गएर चाहिँ अहिले के के किन्ने सामानहरू, दाइलाई चाहिँ ब्रस लगिदिनु पर्ने छ अरे, अनि ब्रस पनि लगिदिनु पर्ला। कस्तो मलाई चाहिँ यतातिर खै किन यस्तो के भयो यार, त्यो हिँडिराख्नु बसिराख्नु मन लाग्ने यार। यतातिर घर बनाउनु पर्छ जस्तो लाग्यो अब, यतातिर घर बनाउनु पर्छ जस्तो लाग्यो है अब। हेर केटी हो के गर्छु अब, यतातिर घर बनाउने, यतैतिर बिहा गर्ने, यतैतिर बस्नु पर्ला जस्तो लाग्यो मलाई। सिरिरिरी बतास्यो चल्यो बतासै चल्यो लै लै लेखैको डाँडैमा, सिरिरिरी बतासै चल्यो लै लै लेखाको डाँडैमा, लेखाको डाँडैमा, बङ्गला चुलीको डाँडैमा। हेर न यहाँ कस्तो दामी गाउँ देखियो के, टक्क लाएर सर तोरी हो कि के हो कि सायद त्यहाँ। सिरिरी बतासै चल्यौ लै लै लेखाको डाँडैमा सिरिरी। ट्याक्क लगाएर दोकानको मान्छे हजुर हो दिदी, दोकानमा आइदिनु न। म चाहिँ यहाँ दोकानमा आएको छु ब्रस किन्नको लागि। ब्रस छ? ब्रस छ?
छ।
दिनु न एउटा। कति कति छ?
कतिको महँगो सस्तो कुन हो?
सस्तै खाले दिनु न, एक दुई दिन बस्ने।
ल।
कति हो?
20 रुपियाँ।
भइहाल्छ। ब्रस दाइले लगिदिने हो ब्रस चाहिँ।
हजुर।
त्यो कति त्यो बिस्कुट त्यो पार्ले त्यो पापासको हो, त्यो दिनु न, दुइटा दुइटा तिनवटा दिनु।
ल।
हुन्छ। मैले चाहिँ यो बिस्कुट चाहिँ कति बच्चाहरू लगिदिनु पर्ने हुन्छ, अनि त्यहाँ सानो सानो नानीहरू पनि देखाएको थिएँ, अनि त्यो भएर त्यहाँ बच्चाहरू लगिदिनु पर्ने हुन्छ। हिजो हामी चाहिँ यो बसमा आएको थियौँ, अनि म चाहिँ अनि तलदेखि चाहिँ यहाँसम्म माथि टपमा आइसकेँ। अब चाहिँ हजुर घर त उता घोराइ हो, यहाँ चाहिँ यत्तिकै घुम्न आएको थियौँ।
कहाँ हो र भाइ घर? कहाँ हो र घर?
अनि त्यो तल सिम्ले तल त्यो अनि बस्न गएको थियौँ हिजो हामी राति, अनि त्यो भएर चाहिँ अनि यहाँ बिहान घुम्न आएको यहाँ।
ए। ए, अहिले जानुहुने हो?
हजुर अहिले नजाने, हामी अब बस्ने दुई तिन दिन, दुई दिन बसेर घुम्न।
यही बसमा जानुहुने हो?
पहिला घर यतै हो हाम्रो, यता तल ठाँटीचौर।
कहाँ हो घर? ठाँटीचौर कसको छोरो हो?
ठाँटीचौर कसो भने सुवेदी बगाल थियो नि, अँ खुम्रेलको छोरो हो कि।
कुमरेलको छोरो हो? कसको छोरो हो? बामेको?
अँ के चिन्नु रहेछ त?
चिन्नु रहेछ, अनि त बसेको मान्छेलाई पनि चिनाउन त।
के भन्नुपर्छ हामीले?
दुई भाइ छौ?
हजुर अँ
दुई भाइ छौ नि? तिमी कान्छा हौ?
होइन होइन, हामी त जे दाइ चार भाइ छौँ हामी त।
चार भाइ छौ?
अँ हजुर।
हो र।
यता चाहिँ ट्याक्क लगाएर बाख्राले कस्तो मजाले घाँस खाइरहेको रहेछ। यतातिर तापा पर्छ होला सायद। यतातिर ट्याक्क लगाएर घरहरू बवाल रहेछ यहाँ सर कस्तो हो। यो देखेर त यो यस्तो यिनीहरू बाटोहरू देखेर हेर्नु न, यो देखेर कस्तो नेचुरल भाइब आउँछ कि हेर बाटो सर होइन, घरहरू यस्तो मजाको, अनि त्यहाँ डाँडाहरू सर। ऊ त्यहाँ पारी चाहिँ लड्कीहरू आउँदो रहेछन्, लड्कीहरू आउँदो रहेछन्। अब चाहिँ म लड्कीहरूलाई लाइन हान्छु है त, कस्तो रहेछ। लड्कीहरू पटिहाल्छन् मसँग, फेरि थाहा भएको कुरा हो, जो पनि इम्प्रेस भइहाल्छ मसँग। एभ्री वान is ओहो, बिहा गरेको सुड्डी पो परेछ नि त यार, बिहा गरेको सुड्डीहरू पऱ्यो क्या मसँग, नत्र त फेरि म लाइन हालिदिइहाल्थेँ सबलाई। सुड्डीहरू परेर हैरान भयो। हेर्नु बिहा गरेको रहेछ नि माया कसम, यत्रेका हुन्छ, 15-16 वर्ष हुन्छ, बिहा गरे हुन्छ, सिन्दुर हाले हुन्छ यार। के हो यस्तो, के हो यस्तो पारा, हाँ के हो यस्तो? ल मा मैले हिमाल देखिदिरहेँ कि हिमाल यार गाइज, लुक एट हेर हिमाल, ओइ देखिन्न होला त्यहाँदेखि, म जुम गरिदिन्छु। हो मेरो आँखाले चाहिँ टट्ट देख्यो, मोबाइलले देख्यो होइन, त्यो त थाहा भएन। देख्नुभयो नि हिमाल यस्तो मजाको। मैले बिहानदेखि केही पनि खाएको छैन फेरि, यति पानी खाएको, पानी पनि चिसो थियो, घर तातो पानी तताएर खाएको पानी चिसो न फ्रिजमा राखे जस्तो थियो। थोरै पानी खाएँ, मुख धोएँ अनि फिट आइदिएको।
आइदिएको मा कसम खाइदिएको लगाइदिएको मर्दिएको मर्दिएको। केराको बोटहरू रहेछ, केराको बोटहरू रहेछ। वाउ, यो कुन गाउँ हो? कुन गाउँ भन्छ यसलाई त्यो चाहिँ थाहा भएन मलाई। यो चाहिँ तिम्रो नाम के अरे? तिम्रो यो फोकिरहेको रिया विके।
रिया विके।
तिम्रो?
आइसा सुनार।
आइसा सुनार। यो कहाँ हो तिम्रो घर? यहीँ? यो ठाउँको नाम के हो थाहा छ? थाहा छैन। के हो थाहा छ? के हो?
बङ्गालचुली 3 तापादाङ।
ओहो ना मामा, बङ्गलाचुली 3 तापादाङ। यिनलाई चाहिँ थाहा रहेछ, इन्टालियन रहेछ। कति पढ्छौ तिमीले?
एकमा।
एकमा? ए कहाँ पढ्छौ?
ए स्कुलमा।
तापा? ए यो ठाउँको नाम त लेख होइन र? हो, तर तापा बङ्गलाचुली 3 मा पर्छ नि। ए तिम्रो साथी हो? कति वर्ष भयो तिमी? तिमी कति वर्ष भयो? तिमी?
म
5? ओहो, ए तिमीलाई थाहा हुनु पऱ्यो आफू कति वर्ष भयो भनेर, घर गएर सोध्ने मम्मीलाई है। अनि कहिलेकाहीँ तिमीले ऊ हेर्छौ कि नै कार्टुनहरू? केमा हेर्छौ? युट्युबमा कि केमा? युट्युब भन्ने थाहा छ? थाहा छ? तिमीहरू अब त्यो युट्युबमा आउँछ यहाँ, थाहा छ? तिमीहरू सानै छ, तिमीहरूले थाहा पाउँदैन। कहाँ यहाँ माथि हो तिमीहरू घर?
त्यहाँ
तल? ए कसले दियो त अनि पैसा? अनि कसले दियो पैसा? मम्मीले? ठिक छ, राम्रोसँग पढ है। बिस्कुट खाने? बिस्कुट खाने कि नै? खाने? मसँग छ दुईजनाले, एकजना बाँडेर खान्छौ? ल बाँडेर खाए है। ल बाई बाई गरिदिए एकचोटि। बाई दादा भन। ल ल बाई बाई। चोरलाई भेटाएको के कस्तो कस्तो राम्रो लाग्यो क्या। अनि त्यो भएर तिनीहरूलाई चाहिँ उता डोक्न जानु लाग्थ्यो, एकछिन पर्खेँ अनि बिस्कुट सिस्कुट दिएर पठाइदिएको कि। खासमा चाहिँ त्यो नानीहरूलाई दिनु भनेर किनिदिएको थिएँ तिनवटा, एउटा उनीहरूलाई दिएँ, दुईवटा बाँकी छ भने दुईवटा उनीहरूलाई एक को छ दिन्छु सानो सानो। ठिक छ, राम्रो छ, रमाइलो। ओ यस्तो म त यहीँ बिताइदिएँ, कति 8 9 9 10 बज्न लागिसक्यो, यहीँ बिताइदिएको मैले टाइमहरू सबै। तर यहाँको पानी चाहिँ खतरा हुन्छ होला, पानी खान पाए हुन्थ्यो कसो घरमा गएर दिन्छ कि नै भन्ने कुरा। पानी मागेपछि दिन्छ होला, दिन चाहिँ, तर फेरि अलिक डर लाग्छ क्या, त्यति झ्याप्प जान मन लाग्दैन कि, कसैले के भन्ने हो कि टाइपको डर लाग्ने होइन, हुन्छ नि। सा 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 सा। गाइस मैले चाहिँ एउटा कुरा के भेटाएँ भन्दाखेरि, हामी बच्चामा आउँदाखेरि चाहिँ, म चाहिँ ब्याक टु फेरि यहाँ आएको थिएँ होइन, हामी बच्चामा आउँदाखेरि चाहिँ माथि आउनु बेला त्यो रुखबाट, त्यो सल्लाहको रुखबाट चाहिँ, सायद सल्लाहको नै होला, सल्लाहको रुखबाट के को रुखबाट यस्तो खोट निकाले हुन्थ्यो कि तिनीहरूले त्यो के काम चाहिँ लाग्छ, त्यो महँगो बिक्ने रहेछ बिक्न चाहिँ होइन। अनि मैले चाहिँ हेरेँ न यहाँ के त्यहाँको यत्रो भरेर राखेको रहेछ कि मा यिनीहरू यत्रो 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 हो, यिनीहरू हेर न यहाँ यहाँ प्लास्टिक यसो कस्तो हुन्छ नि, कस्तो भन्छ हो, यस्तो हुन्छ क्या, लाइक चप्किन्छ कि यिनीहरू, यो चाहिँ गम जस्तै हुन्छ कि, सेम गम नै हो, अनि त्यस्तो हुन्छ क्या। यहाँ चाहिँ कस्तो बवाल हावा लाग्यो क्या यार, म यहीँ बस्थ्यौँ कि क्या यार, कोही नगएर जिन्दगीभरि यार यहीँ बस्थ्यौँ मा कसम। हेर न रुखको हावा यस्तो बवाल के सर। अरू नै ऊ त्यता चाहिँ ऊ त्यो डाँडामा चाहिँ त्यहाँ गएर चाहिँ मस्त भिडियो बनाउनु पाए हुन्थ्यो, त्यहाँ गएर मस्त होइन, कति मजा आउँथ्यो होला। तर के गर्ने, एक्लै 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 छु, अब कोही छैन, कसले बनाइदिन्छ भिडियो, कोहीले न कोहीले आफै भ्लग बनाउँदै हिँड्दै गर्ने मा। ठिक छ, अब एक्लै हेर्न बवाल हुन्छ क्या, जे चिज पनि खासमा भन्ने त चिल नै लाग्छ मलाई त मा, एक्लै बवाल लाग्छ, एक्लै बिताउने लाइफ एक्लै बवाल लाग्छ, एक्लै चिल लाग्छ मा कसम, कोही चाहिँदैन मलाई। हेर्न कस्तो बवाल सल्ल।
त्यहाँ तल गाउँ रहेछ बाटोहरू। एक्लै बवाल लाग्छ, एक्लै हिँड्ने हो, एक्लै खाने हो, एक्लै मोज मस्ती गर्ने हो। चिया चिज केटाहरू बहुत रमाइलो हुन्छ। त्यही यो चिसो मौसममा सोचिरह होला केटाहरूले, चिसो मौसममा यो टक्क यो आहा कस्तो मामा हावा चलेको बेला टक्क गर्लफ्रेन्डको अँगालोमा बस्न पाएँ कति मजा आउँथ्यो भनेर सोचे होला। यो गर्लफ्रेन्ड सर्लफ्रेन्ड भन्ने चिज यस्तै हो क्या, लाइक हुन्छ नि मा कसम यस्तो जोत्नै लाग्छ क्या मलाई त, कस्तो मैले भएर न यस्तोमा चाहिँ मैले कहिले पनि नसोच्ने, गरेपछि त बिहे गर्ने, नत्र यो नसोच्ने कहिले पनि। ए गर्लफ्रेन्ड रे या ऊ रे त्यो रे के के रे, मैले कसलाई के गर्नु पऱ्यो रे, कसलाई के पुऱ्याउनु पऱ्यो, त्योसँग बोलिराख्नु पऱ्यो रे, के गर्नु पऱ्यो। होइन। आफूसँग मैले बरु म एक्लै हिँड्ने नि, एक्लै रमाइलो। यो जङ्गलमा हेर नि, म कोही छ कोही छैन कि मस्त यो जङ्गलमा अहिले तलबाट चाहिँ पुरै त्यो जङ्गलमा हिँड्ने हो कि एक्लै, त्यो पुरै भिड भयो अब कोही छैन, म एक्लै रमाइदिइरहेको छु, मलाई बालै छैन कसैको। त्यस्तै हो वाइल्ड लाइफ त जिन्दगी, कसैको मतलब छैन। कान्छी हो तिमी आफ्नो काम गर हेर, आफ्नै हो कि लाइफ त वाइल्ड हो कि, म कसैको बालै लाग्दैन साँच्ची भन्दा पनि। मेरो यो बानी चाहिँ म आफूले आफूलाई खतरा लाग्छ कि मलाई कहिले पनि फरक पर्दैन कि मलाई त्यसले के भन्छ भनेर होइन, जसले जे भन्यो भन्छ मलाई के थाहा, म आफ्नो लागि बेस्ट छु। I don't care what the people say, म आफ्नो लागि बेस्ट छु होइन। अनि त्यो कसले केटी आऊ त्यो चिज मलाई I want to be far from the girl bro. Select last म यो चिज केटी सेटीबाट टाढा हुन चाहन्छु सबभन्दा मेन चाहिँ म आफ्नो फेयरली बाँच्न चाहन्छु यो लाइफ। त्यही हो होइन। तल चाहिँ कस्तो बवाल गाउँ रहेछ, तल खोलामा गाउँ रहेछ कि हो, यतातिर हो, यता छ नि यहाँ यतातिर, यहाँ चाहिँ तल गाउँ रहेछ कि, त्यहाँ पनि खोला रहेछ नि त, त्यहाँ गाउँ रहेछ, त्यहाँ माथि टपमा गाउँ रहेछ। एक्लै फेयरली बाँच्ने हो, त्यही हो, अरू केही होइन। यो त्यो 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 फेरि कसले कसले छोड्छ, फेरि कसले टेन्सन हुन्छ, कसले के हुन्छ, म्याएका छन् खातेनीहरूमा चाहिँ होइन। हेर न यस्तो नेचुरल भाइब छ यार, सर हिँड्यो पहाडतिर हिँड्यो डुल्यो, माया कसम हिँड्यो खायो रमाइलो गऱ्यो, के छ जिन्दगी, दुई दिनको जिन्दगी हो, मरेर लानु केही छैन। मेरो पैसामा केही छैन, मेरो गोजीमा केही छैन, मस्त चिलमा कसैको मतलब नै छैन कि लाइफ त एक्लै मजाले बितिहाल्छ नि यार, वाइल्डमा बितिहाल्छ नि। मिहिनेत पनि गर्नुपर्छ होइन, सङ्घर्ष पनि गर्नै पर्यो, काम पनि गर्नु पर्यो। मेन कुरामा यो केटी भन्ने चिज यो जमानामा चाहिँ पैसा भन्ने सब मरिहाल्छ, थाहा भएको कुरा हो। त्यही भएर बरु गाउँघरको केटी नै बवाल लाग्छ, बरु यिनीहरूलाई पैसाको मतलब पनि हुँदैन। मलाई उनीहरू पनि बिग्रिए त बिग्रिएकै हुन्छ, तर उनीहरूलाई पैसाको पनि मतलब हुँदैन, केहीको मतलब हुँदैन, उनीहरू आउँछ होइन। उनीहरूको एउटा चाहिँ के बवाल लाग्छ भने चाहिँ उनीहरूले आयो भने चाहिँ आफै गरेर खान्छ क्या। तर हाम्रो उतातिर केटी चाहिँ कस्तो हुन्छ भने चाहिँ उनीहरूलाई मुला पैसा देखेर ल्याउने रे, लोभले ल्याउने रे, के गर्ने रे, मुजा उनीहरूलाई पैसा देखेपछि मात्रै आउने रे, सक्सेस खोज्ने रे, धनी खोज्ने रे, घन्टाको सक्सेस धनी। मुला यताको केटीहरू हेर न, माया हुन्छ जान्छ बिहा गर्छ नि, केही छैन भने पनि केटाहरू आफै स्ट्रगल गर्छ, आफै खान्छ कि। मैले देखिसकेँ हिजो त्यहाँहरू होइन, त्यहाँबाट मान्छेहरू आइरहनु भएको रहेछ, को हो त्यो चाहिँ मैले चिनेन। तलतिर पनि को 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 गइरहेको रहेछ, सायद त्यहाँ केही छ, तलबाट को को आइरहनु भएको मान्छेहरू। यतातिर यहाँ जाँदैछु म चाहिँ, तल केही न केही छ होला। कहाँबाट आउनुभएको हजुरहरू?
सिमलेबाट।
ए सिमले तलबाट? ए ठिक छ ठिक छ, म पनि त्यतै जाने हो। सिमले उता के भन्छन् रे त्यो हिजो हामी आएको उतै बस्न। जस मलाई चाहिँ जस हाम्रो चाहिँ कस्तो भनेपछि चिन्नु रहेछ सबले, अघि नै माथि पनि त्यहाँ दोकानमा चिन्नु भएको थियो। हाम्रो बाउलाई चाहिँ देश पराए सबले चिन्दो रहेछ कि भर्खर मान्छेसँग नि मैले क्यामेरा अफ गरेर कुरा गरेको थिएँ, तिमी बामेको छोरा हो या या भनिरहेको थिएँ। अनि ठिक छ, चिन्नु रहेछ हाम्रो ड्याडलाई चाहिँ चिन्दो रहेछ यहाँ प्रायः जस्तोले। ए, के भइरहेछ यहाँ? के भइरहेछ यहाँ?
ए पूजा गर्ने भन्नु।
ए ठिक छ ठिक छ। ए हो, यहाँ चाहिँ पूजा चलिरहेको छ कि हो सायदै।
ए ठिक छ ठिक छ, पूजा चलिरहेको रहेछ क्या, म चाहिँ जाँदैछु। Let's go. अरे केटाकेटीहरू रहेछ, बच्चाहरू हो। हामी बच्चामा हुने बेला हो यो ढिकबाट, यहाँको यो ढिकबाट चाहिँ यहाँ मजाले हेर्थ्यौँ कि यतातिर मस्त लागेर। त्यहाँ चाहिँ हिमाल छ क्या रहेछ माथि, हल्का हल्का देखिरहेको। एउटा कुरा चाहिँ के भन्दाखेरि हिजो हामीले त्यो रोटी खाएको थियौँ नि, मकैको रोटीहरू, त्यो तरकारीहरू, कस्तो मलाई दामी लाग्यो कि। किनभने चाहिँ मलाई चाहिँ मेरो चाहिँ फेभरेट मकैको रोटी हो होइन, ठ्याक्कै त्यहाँदेखि मकैको रोटी रहेछ कि, अनि त्यहाँ गएको मकैको रोटी नै रहेछ, मजाले खाइयो मस्त ला। एउटा रोटी खाँदा बित्तिकै पेट ड्याममा हुने कि। अनि चाहिँ हामीले त्यो भात खाएर चाहिँ कामै छैन। रोटी त बबालै लाग्यो मलाई, टक्क आगोमा पकाएको अर्ग्यानिक मकै, दम हुन्छ क्या त्यसमा दम। हामीले जति खाए पनि, जति चिकन ब्रोइलरको मासु किनेर खाए पनि त्यो मान्छे त्यस्तै हो, औषधि हान्ने आउँछ, के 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 भ्याक्सिनहरू लगाउने रहेछ। त्यहाँ चाहिँ माथि माथि त्यहाँ चाहिँ पूजा रहेछ क्या, हो यहाँ माथि चाहिँ पूजा रहेछ। म त्यहाँ के के खै मूल पूजा रहेछ, बच्चाहरू छ त्यहाँ। ल गाइस त्यही हो होइन, मेरो चाहिँ तल दाइले पनि फोन गरिसकेको छ, आइज छिटो, अब तल फेरि उसको त्यहाँ हाम्रो पहिलाको घरमा जानुपर्ने हुन्छ होइन। त्यही हो आजको भ्लग चाहिँ म त्यही इन्ड गरिदिन्छु। त्यही हो, अब कस्तो हुन्छ राम्रो नराम्रो हेरिदिनु होला। यहाँ पनि भर्खर भर्खर स्टार्टिङ फेजमा छु होइन, केही लर्न गरिरहेको छु होइन। एउटा क्यामेरा अगाडि बोल्नु पनि एउटा राम्रो कुरा जस्तो लाग्छ। अनि म चाहिँ तल जाँदैछु, सब घुमेँ। अब मैले क्यामेरामा भन्दा पनि बढी चाहिँ मैले आफूले चाहिँ कस्तो हुन्छ भित्रदेखि पिस फिलिङ पिसवाला त्यो हुन्छ नि महसुस गरेँ कि आफूले आफूलाई मजाले त्यो हेरेँ निहालेँ होइन, मलाई चाहिँ बबालै लाग्यो। अनि त्यही हो, मैले आजको भ्लग चाहिँ इन्ड गरिदिन्छु, हेरिदिनु होला सबैजनाले। मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। त्यही हो, अरू के भन्ने होइन। अब चाहिँ आज हिजोको त्यो आएकोदेखि र यो भ्लग चाहिँ एउटै हुनेवाला छ। अनि मैले चाहिँ अब चाहिँ स्पेसली चाहिँ उता हाम्रो घर, बाबाको घर पहिला, अनि हाम्रो मामा घर, म त्यो चाहिँ त्यो देखाउँछु। त्यही हो, अझ आजको लागि चाहिँ यति इन्ड गरिदिन्छु। Bye bye, see you in next vlog guys है।